अब यो यता त्रिवेणीको माथिबाट तल झरेर ओह्रालोमा अब ऊ त्यो पारी बडिमालिका मन्दिर देखियो। यो ओह्रालोबाट सिधै अब हामी यताबाट गएर ऊ त्यो पारिबाट हिँडेर यो बडिमालिका मन्दिर हो। मालिकाको यात्रा तलको यो टोली, तीर्थयात्राको टोली, तल त्रिवेणीदेखि माथि आएको टोली हो। यसरी हामी मालिकाको यात्राको निम्ति हाम्रो टोली सशस्त्र टोली यहाँ उभिएर यसरी हतियारसहित उभिएको छ, लट्ठीसहित माथि हिँड्दैछ। अब हामी केही समयपछि त्यो परको बडीमालिका
हामी यो बढीमालिकाको यात्रामा छौँ। यो तलको सबै देखिने त्रिवेणी धाम देखिरहेछ।
नजिक
उता बढीमालिका मन्दिर पनि देखिरहेछ।
बडीमालिका
सबै भक्तजनहरू हिँडिराखेका छन्।
त्यही डाँडामा बडीमालिका त्यही हो। त्यो अब एकछिनपछि हामी त्यहाँ पुग्दैछौँ। यो तलको त्रिवेणी पाटन, यो त्रिवेणी पाटन कटाएर हामी अब माथि डाँडामा पुग्दैछौँ, मालिकाको नजिक डाँडामा। यो यात्रा यसरीकन मालिका त्यो तलको देखिने त्रिवेणी हो। यो त्रिवेणीदेखि यो उकालोमा तलबाट माथि आइराखेको सबै भक्तजनहरूको ताती हो। त्योबाट यसरी हामी यहाँ आउँदै हिँड्दै यो उकालोमा यसरी हिँड्दै हाम्रो टोली, यो हाम्रो टोली यहाँ बसिराखेको छ अहिले। कोही केही सातो खाउँ पनि भन्दैछ यो टोली, कोही नास्ता खाउँ भन्दैछ। यसरीकन अहिले हामी मालिका बडीमालिका मन्दिरको नजिक नजिक पुग्दैछौँ। यस्तो रमणीय ठाउँ, दर्शकहरूको यो लाम बासुधारामा नुहाएर हामी मालिका माथि मन्दिरमै पुग्ने तयारीमा छौँ। अब बडीमालिका मन्दिरको तलको यो बासुधारा ठाउँमा नुहाउने क्रममा लाइन लागेको छ। यो बासुधाराको भिड, यस्तो भिडको यो चट्टानमा पानी आएर यसरीकन नुहाउनेको लागि हाम्रो लाइन पनि लागिराखेको छ, हिँड्दैछ। यस्तो अप्ठ्यारो ठाउँमा यसरी रेलिङ निर्माण गरेर बाटो बनाएर बडीमालिका मन्दिरमा दर्शन गर्ने बाटो बनाएको छ।
ल बढीमालिका माईले हामी सबैको रक्षा गरन्। यो मल्लगिरी पहाडबाट हामी सबै तल उत्रेर भक्तजनहरूको सबैको खुसी मन होस्। मेरो
बडीमालिकादेखि नाटेश्वरी जानको निम्ति हाम्रो टोली प्रस्थान भइराखेको छ। यसमा यो टोली यात्रुहरूको यो टोली यसरी देखिराखेको छ माथिदेखि, यसरी हिँड्दैछौँ।
किन थोरै यति उकालोबाट खर्सुनी खायो भने।
हामी नाटेश्वरीबाट बाम्का बजारको झुलुङ्गे पुलमा पार चढ्दैछौँ अहिले जनताहरू। तलदेखि आएर यो माथि भाम्का बजार आयो। अब यसरी हाम्रो पुलमा तल बदलिरहेको छ। त्यो टिममा हामी अब यसरी पछि पुग्दैछौँ माथि।
साधु भक्तजनहरू आइराखेका छन्।
यो हाम्रो टिम यसरी भाम्का बजार। हामी नाटेश्वरीमा यति बेला खाना खाइराखेका छौँ। हाम्रो ग्रुप, यसमा हाम्रो
Thank you दाइहरू।
डब्लुएफपीमा काम लामो समयसम्म काम गर्दै युएनमा काम गर्नुभएको हाम्रो भाइ साहब हुनुहुन्छ सँगै। यो टोली हाम्रो यहाँ यसरी बसेर खाना खाइराखेको छ अहिले।